हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ हजुर सबैजनालाई मेरो च्यानलमा। आज चाहिँ मैले धेरै दिन बादमा हजुरको सामु अर्को भिडियो लिएर आइसकेको छु। अन्त हजुरहरू कस्तो हुनुहुन्छ? आशा छ हजुरहरू सन्चै हुनुहुन्छ भन्ने, र म पनि सन्चै छु। आज चाहिँ मैले धेरै दिन बादमा मेरो जेरेनियम फुलको भिडियो लिएर आएको छु। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मेरोमा चाहिँ हेर्नुहोस् न, अब यो फुलहरू चाहिँ यता हाम्रोतिर चाहिँ एकदमै योचोटि चाहिँ हावा हुरी अनि पानीको कारणले गर्दा कति मजाले फुल्दै गरेको फुलहरू राम्ररी फक्राउन नपाउँदै हेर्नुहोस् न, अब सबै आकाशको पानीले नि कस्तो बनाइदिएको छ कि यसरी राम्ररी फुल्दा फुल्दै आकाशको पानीहरूले गर्दाखेरि चाहिँ कुहिहालेको छ। कति मैले चुटाएर पनि फालिसकेको छु। यहाँनिर चाहिँ रह्यो मेरो नयाँ बिरुवाहरू, योचोटि मात्रै मैले कलेक्सन गरेको। यो नयाँ मैले लिएको कलर हो। अन्त यो पनि राम्रो कलर छ, फुलिसकेर मैले अगाडिको चाहिँ चुटाएर फालिहालेछु। राम्रो राम्रो कलरको लिएको छु योचोटि चाहिँ। यहीचोटि चाहिँ यिनीहरूको चाहिँ मसँग बिरुवा छैन, अब नेक्स्ट इयर चाहिँ हजुरहरूले पाउनुहुनेछ। अन्त यो फुलको बिरुवाहरू चाहिँ पाउनुहुन्छ। यहाँदेखि उताको चाहिँ प्रायः मैले सबै नै कटिङ राखेर पनि बिरुवा रेडी भइसकेको छ। यदि हजुरहरू नजिकै साथीहरू हुनुहुन्छ भने, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कतिजनाले चाहिँ बिरुवाहरू ल्याउन आउन सक्नुहुनेछ। यो रोजबाट छ, रोज पनि 5 कलरमा छ। प्रायः मसँग यिनीहरूको पनि कटिङ बन्दैछ। राम्ररी फुलेको थियो नि, अब अस्ति नै मैले भिडियो गरेर देखाउनु पर्यो भन्दा भन्दै अब त्यस्तै काम के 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 परेर मैले भिडियो ल्याउन सकिनँ। अब मजाले अहिले फ्री भएर तपाईँहरूलाई देखाउँ भन्दाखेरि आकाशको पानीले हावाहुरीले हेर्नुहोस् न सबै बिरुवाहरू यस्तो बनाइदिइहाल्यो। यिनीहरू पनि आकाशको पानीले राम्ररी फक्राउनु नपाई अब कति मजाले कोपिलाहरू आएको हेर्नु न, यस्तो भइराखेको छ। यिनीहरूलाई अब यो चुटाउनु म चाहिँ यसरी यो यति राम्ररी फुलिबस्दा नि अब यसरी यहाँनिर आकाशको पानीहरू परेपछि यस्तो भइहाल्छ नि त, अन्त चुटाउनै पर्यो। कति राम्ररी फुलेको फुलहरू सबै मेरो हावाहुरीको कारणले गर्दा पनि कति फुलहरू त अब राम्ररी फुलिसक्नै नपाई कोही झरेको छ, कोही यसरी कुहिएको छ। यतिखेर समयमा चाहिँ यिनीहरू हो जेरेनियमहरूको सिजन छ नि त। अब यो पनि धेरैजना साथीहरूले मन पराउनु भएको नयाँ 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 कलर हो यो, योचोटि मात्रै हो मेरोमा यो फुलेको। यो र एउटै देखिए तापनि यो अलिक पिङ्क छ, यो अलिक पर्पल छ, अन्त यो पनि राम्रो छ। रेड कलरमा पनि छ, हेर्दा एउटै देखे तापनि रेडमा पनि 3-4 खालको छ, अलिक गाढा छ, मधुरो छ, यस्तैहरू छ। अनि हजुरलाई अरू त के उँधोपट्टि यहीतिर अरू कटिङ छ। अब यिनीहरू भयो बगनबेलीहरू, यिनीहरूको पनि सिजन आउँदैछ, फुल्दैछ बगनबेलीहरू। अनि यहाँ पनि फुल्दै रहेछ। अनि मसँग चाहिँ यो लिली पनि छ थोरै पिस। अनि यिनीहरू भयो रोजबाट हो, यिनीहरू चाहिँ यो कटिङ रेडी हुँदैछ। कतिजना साथीहरूले पनि सोधिरहनु भएको थियो, यी रोजबाट चाहिँ हेर्नु न यहाँनिर यत्तिको चाहिँ भइसकेको छ है। कति धेरै कलर छ छनु चाहिँ मसँग, तर पनि सबै कलरहरू चाहिँ मजाले छुटिसकेको छैन। कति चाहिँ अब यहाँ वरिपरि एक दुईवटा कलर छुट्दा नै साथीहरूले आएर लगिहाल्नुहुन्छ नि त। त्यसैले यहाँ मसँग यहाँ भएको चाहिँ रोजबाट हो यो कटिङ चाहिँ। अब अझै अरू ठाउँ पनि राखेको छु मैले राख्न चाहिँ। अब यो चाहिँ अलि ठुलो ठुलो भयो, अलि मसिनोबाट नै राखेको छु। अन्त मसँग यतिखेर भएको चाहिँ अनि कृष्णकलीहरूको कटिङ छ। केहरू छौँ, धेरै दिन बादमा हजुरको सामु अर्को भिडियो लिएर आएको। मेरोमा यतिखेर रेडी भएको फुलको बिरुवाहरू चाहिँ म तपाईँलाई सबै देखाउनु पर्यो भन्ने विचारले चाहिँ स्टार्ट गरेको। अब यतिखेर चाहिँ मसँग खासै खासै बिरुवाहरू चाहिँ छैन। म तपाईँहरूलाई यो चाहिँ यता मेरो अगाडिको टनलको भयो। अब म तपाईँलाई यहाँ तल गएर देखाउँछु है, त्यहाँ पनि एक दुईवटा बिरुवाहरू छ।
यो फुल चाहिँ हेर्नुहोस् न, मेरोबाट कतिजना साथीहरूले लानुभयो, तर यो अलि मेरो पछुवा कटिङ पछुवा भएछ, त्यही भएर नै होला यस्तो मात्रै फुल्यो। योभन्दा अगाडिको चाहिँ फेरि ठुल्ठुलो बोट भएर मजाले फुलेको छ है राइनोक्रसको बिरुवाहरू। कति साथीहरूले चाहिँ अब यस्तो मात्रै फुल्यो भनिरहनु भएको होला, अलि पछुवा भएपछि चाहिँ यसरी नै फुल्ने रहेछ। मेरोमा नि यस्तै भइराखेको छ, हेर्नुहोस् न, यस्तो मात्रै भइरहेछ। अब योभन्दा अर्कोचोटि अर्को अलि अगाडिको पनि म तपाईँहरूलाई देखाउँछु। यो क्यालेन्चो चाहिँ मैले कतिवटा भिडियोमा तपाईँहरूलाई देखाइसकेँ। हेर्नु न, अब चाहिँ लास्ट होला, कति धेरै कलरको थियो। तिनीहरू चाहिँ अब सबै फुलिसकेर पनि मैले यसको टुप्पीहरू काटेर राखिसकेँ। अनि यो चाहिँ मैले यो मेरो अलिक प्योर हाइब्रिड पनि होइन, यो अलिक हल्का लोकल, अलि लोकल टाइपको हो नि त, त्यही भएर यसले चाहिँ धेरै टिकेको पनि होला सायद। अझै हाइब्रिडहरू चाहिँ थोरै समय मात्रै टिक्दो रहेछ, छिटो झरिहाल्ने रहेछ। अनि यहाँ चाहिँ मसँग छ यो जेरेनियमको कटिङहरू राखेको थिएँ, कलरहरू छुटिसकेको छ, कतिजना साथीहरूले यहीँबाट लाँदै पनि हुनुहुन्छ। यो चाहिँ उब्रेकोहरू। अनि हेर्नुहोस् न, अलि अगाडिको यस्तो मजाले फुलेको छ फेरि। यो फुल चाहिँ सिजनल फुलहरू चाहिँ अब छोटो समयमै राम्रो फुल्ने अनि झरिहाल्ने के, खासै धेरै समय नै नटिक्ने। अनि हेर्नुहोस् न, यो वर्षै लिएको हो मैले यो चाहिँ, तर मैले नै यिनीहरू अर्को बोटबाट कटिङ राखेको। यो चाहिँ धेरैजनाले मन पराएर लग्नु पनि भएको छ। अनि मेरो कटिङ भयो। अनि यो क्याल्सोरिया हेर्नु न कस्तो राम्रो राम्रो फुलेको छ। अब यिनीहरूको पनि सिजन अफ हुन लाग्यो, सब ओइलिसक्यो नि त। अनि यो फुलको चाहिँ, यो क्यालेन्चो फुलको चाहिँ खासमा अब यो राम्ररी फुलिराखेको छ भनेर मैले चाहिँ यसरी राखेको छु। तर यसलाई चाहिँ अब यो यसरी फुलिसकेपछि चाहिँ खासमा यिनीहरू यसरी काटेर चाहिँ अब राख्नुपर्ने हो। अनि नयाँ बिरुवाहरू आउँछ। अनि यो तपाईँहरूले यो आइराखेको यो पुरानै यो मुनाहरू जस्तै देख्दै हुनुहुन्छ नि, यिनीहरूलाई पनि अहिले नै काटेर गाड्दाखेरि पनि पछाडि अब यो बुसी भएर एकदमै राम्रो झ्याङ आउँछ। नत्र अब यो अलिक समय पछाडि चाहिँ यसको पातै हुन्छ क्या, यसको कटिङ चाहिँ पोहोर यिनीहरू मैले यसरी यो पात चुटाएर चाहिँ यस्तै पातबाटै बनाएको बिरुवाहरू हो। अनि यसरी चाहिँ पात चुटाउँदै यसरी मजाले कटिङ सार्नुभयो भने चाहिँ हजुर यसको नि जरा आउँछ। तर अब हेर्नुहोस् न, अलि ओइलिसकेपछि अब हुनु त यो बिरुवा यसरी फुलिराखेको बेला राम्ररी फुलिनसके त चुटाउनु मन लाग्दैन, तर पनि अब यो चाहिँ मेरो चुटाउनु ढिलो भइसकेको, यतिखेरै पनि खासमा यो चुटाउने बेला पो अलि ढिलो भइसकेको छ है। तर पनि मलाई चाहिँ अब यस्तो मजाले फुलिराख्दाखेरि चुटाउनु माया लागेर मात्रै राखेको। यहाँ पनि छ र पल्लो छेउमा पनि छ, यो छ, योहीबाट यो रेड कलरमा चाहिँ मसँग धेरै छ, अझै पनि बाँकी छ। यो फुलहरू तपाईँहरूकोमा कस्तो फुलेको छ? मेरो चाहिँ यस्तो भएको छ है। अब यो मजाले बिउ पनि बस्न थालिसकेको छ। यसको चाहिँ यिनीहरू हो खासमा पछि अर्कोचोटिको लागि चाहिँ बिरुवा यिनीहरू हुन्छ। तर मेरोमा यसपालि खासै धेरै कलरमा चाहिँ फुलेन। यसलाई कार्नेसन भन्छ, कार्नेसनै भन्ने जस्तो लाग्यो। म चाहिँ प्रायः कति फुल चाहिँ रोप्छु र पनि मलाई नै नाम थाहा हुँदैन। हेर्नुहोस् न, कस्तो राम्ररी फुलेको छ। यसलाई चाहिँ जलबेरा भन्ने जस्तो लाग्यो, कस्तो राम्रो फुलेको छ यो पनि। यसको नि हेर्नुहोस् न, यो क्यालेन्चोको बोट चाहिँ हेर्दा चाहिँ यो पात अलिक फरक हुँदो रहेछ। यो कस्तो राम्ररी फुलेको थियो। अब मैले अर्कोचोटिको लागि यहाँ यसरी चुटाएर राख्ने बेला भइसक्यो, ढिलो भइसक्यो नि त खासमा यसको यसरी चुटाउनुलाई, त्यो भएर मैले चाहिँ कस्तो राम्रो थियो चुटाइदिएँ। यिनीहरू पनि धेरै लामो समय फुल्यो। यो पेलार्गोनियम पनि मसँग एक दुई कलरको छ, तर यहाँ चाहिँ एउटा मात्रै राखेको रहेछु। यिनीहरू छ अहिलेको मेरो नर्सरीमा चाहिँ। अब मैले चाहिँ हुन्छ यतिखेर मेरो यो राख्ने ठाउँ सानो छ नि त, यी जताततै भुइँतिर पनि कटिङ राखेको छु। लोकलहरू पनि छ, छनु चाहिँ यिनीहरू चाहिँ लोकलहरू हो, तर यिनीहरू सेल यो लोकलहरू चाहिँ प्रायः मैले अब यहीँ घरमै फुलाउनुको लागि मात्रै हो, प्रायः हाइब्रिडहरू मात्रै लानुहुन्छ।
अनि हेर्नुहोस् न, यी कति राम्ररी फुल्दै गरेको यो मेरो खासमा यसको चाहिँ अब यो फुलिसकेको भनौँ भने पनि भर्खरै यी कोपिला आउँदै गरेको। खासमा यिनीहरूको चाहिँ सिजनै नसकिकन अस्ति हाम्रोतिर चाहिँ पुरा हावाहुरी आयो नि त, त्यसले हेर्नुहोस् न यी फुली नसकिन यसरी झारिदिइहाल्यो। कति राम्ररी फुल्दा फुल्दै पनि अब धेरैजनाले मन पराउनु भएको फुल अब अझै पनि सोधिरहनु भएको छ यसको बिरुवाहरू फुलेकोहरू पाइन्छ भनेर। अब हेर्नु न यिनीहरूले खासै मजाले फुल्नै नपाए मेरो त। अनि यता यहाँ साइडमा छ कि यो मेरो फुल राख्ने ठाउँ चाहिँ, त्यही भएर उँधोबाट हावा आएर चाहिँ सबै फुलिसक्नै नपाइकन अब यस्तो भइहाल्यो नि। सिजनल फुलहरू चाहिँ मन पराउनु थोरै समय रोप्नुको लागि मात्रै हो। हेर्नु न अब कति राम्ररी फुल्दा फुल्दै एक दुई दिनमा यस्तो भइहाल्छ। अब यिनीहरू चाहिँ मलाई अब मौसम राम्रो भएको थियो भने चाहिँ सायद अलिक दिन टिक्थ्यो होला नि त। अब राम्ररी फुल्नै नपाई हावा हुरी अनि त्यहाँनिर छड्के पानी आएर सबै आकाशको पानीले भेटेपछि चाहिँ यो सिजनल फ्लावरहरू चाहिँ नि एकैचोटि कस्तो बनाइदिइहाल्छ क्या। कस्तो राम्रो यो कलर आएको थियो, अब राम्ररी फुल्नै नपाए हेर्नु न। अनि मसँग यहाँ पर छ ह्याङ्गिङमा पनि छ है। यिनीहरू हेर्नुहोस् न ह्याङ्गिङमा कस्तो धेरै कलर छ। यो पनि राम्रो कलरको रहेछ। मैले यिनीहरूको पनि कटिङ राखेको छु। यो चाहिँ ह्याङ्गिङमा भयो। अनि यहाँ हेर्नु न मेरोमा कति राम्रो राम्रो फुलेको पिटुनियाहरू। अब अस्तिको पानी र हावाले चाहिँ सबै एकै ठाउँ थुपारिदिएर चाहिँ अब मैले यिनीहरूलाई फालिहाल्नु पनि माया लागेर यतिकै राखेको छु। कति समय त राम्ररी फुलेको थियो। तर ए यो भनेको अघि मैले तपाईँलाई क्यालेन्चो पल्लो छेउमा पनि राखेको छु भनेर खासमा चाहिँ यतिको भइसक्दा चाहिँ अब यो मजाले कैँचीले काटेर चाहिँ यो बोटलाई चाहिँ जोगाएर अर्कोचोटिको लागि चाहिँ राख्नुपर्ने चाहिँ हो। तर अब राम्ररी फुलेको देख्दा देख्दै चाहिँ अब खासै यसको नओइलाइकन चाहिँ मलाई काट्नै मन लाग्दैन कि, त्यसै गर्दाखेरि बोट बिग्रिन्छ। तर यो चाहिँ राम्ररी नओइलिकन यसको चाहिँ अस्ति नै काट्नुपर्ने चाहिँ हो। यसो गरेर अब यसलाई यो हुसेको औषधिहरू हान्दै अब अर्कोचोटिको लागि चाहिँ कटिङको लागि चाहिँ राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् न कस्तो राम्रो थियो। यिनीहरूलाई चाहिँ मैले फेरि एउटा बट्टामा हालेर म यसलाई मल बनाउँछु। ए यसको पनि यिनीहरूको पनि मैले कटिङ राखेको छु। राम्रो राम्रो कलर मसँग यो 6-7 कलरको छ, तर यहाँनिर चाहिँ एक दुई कलर मात्रै आएको रहेछ। अब यिनीहरूको आउला, यिनीहरूको पनि कलर आउनै बाँकी छ, यिनीहरूको कलर आउला। अन्त यिनीहरू चाहिँ मैले सानो सानो पटमा कटिङ राखेको थिएँ नि त। यिनीहरू रोजमा हो, रोज जेरेनियमबाट। तर अहिले चाहिँ अब मैले यिनीहरूलाई जरा आएपछि चाहिँ गमलामा सारिसकेको छु। अनि रह्यो यहाँनिर यो चाहिँ रह्यो कृष्णकली। मसँग 5-6 कलरमा छ कृष्णकली पनि। यिनीहरूको पनि मैले कटिङ रेडी गरिसक्दैछु। पर पर सब यो सबै कृष्णकलीको कटिङ हो। अब अलिक दिनमा कलर छुटेपछि हजुरहरूले लाँदा हुन्छ। थालिङ्गै छ यो बाहिर पानी बढी परेकोले गर्दा अनि हुरीहरूले गर्दाखेरि मेरो फुल राख्ने ठाउँै भएन क्या। अनि लथालिङ्ग जताततै राखिराखेको छु। अब अलिक दिनमा चाहिँ अब मजाले यिनीहरूलाई चाहिँ चटक्क व्यवस्थापन गरेर अलिक सिनिक्कै बनाएर राख्नु छ। अहिलेलाई चाहिँ यही लथालिङ्गै राखेको छु। अनि यो रह्यो यता मेरो फुल राख्ने टनलमा भएको फुलहरू। उता घरतिर झन् बिजोग लथालिङ्गै नै छ आकाशको पानीले नि। यहाँ हेर्नु न, यी कति मजाले बाहिर फुलाएको थियो, अब सबै यस्तो भयो आकाशको पानीले। यिनीहरूको चाहिँ राम्रो र यिनीहरू फुलिसक्नु नि पाएन, रमाएर फुल्नै नपाइकन अलिअलि कलर आउँदा नआउँदा यसरी आकाशको पानीले चुटेर चाहिँ अब यी बिउ पनि यसको राम्रो बस्छ कि बस्दैन। यिनीहरू फुल्नै नपाइकन चुटेर सबै कस्तो अवस्था बनाइदियो। ए अब हुरीले चाहिँ मलाई चाहिँ एकदमै यसपालि त दुःखै दिएको छ नि। यहाँ हेर्नु न, न अब यसको बिरुवा पनि बन्दैन, राम्ररी फुल्न पनि नपाए। मैले चाहिँ सबै यो फुलहरू बाहिर राखेको थिएँ नि त, त्यही भएर पनि होला यी बिरुवा पनि बस्न नपाए, पानी परेको परेकै। अन्त यी सबै फुल्नै नपाई कुहिहाल्यो। अब यी यस्तो भएर सब यिनीहरूलाई मैले मजाले यतिखेर उयो गर्नु पनि पाएको छुइनँ। यो सबै आकाशको पानीले यो हाल बनाइदियो कि मेरो। म चाहिँ यतिखेर चाहिँ एकदमै धेरै जेरेनियमहरू चाहिँ फुलाउने भनेर चाहिँ कति मजाले बाहिर जताततै राखेको थिएँ नि त, यस्तो बनाइदियो। भर्बिनाहरू पनि फुलिराखेको त छ, तर पनि राम्ररी रमाएर फुल्नै नपाई सबै आकाशको पानीले चुटेर। यो भर्बिना त झन् राम्ररी, यो चाहिँ लोकलमा भयो, हाइब्रिडमा हेर्नु न झन् कति राम्रो राम्रो कलर थियो, सबै आकाशको पानीले चुटेर बर्बादै गरिदियो, सबै यस्तो बनाइदियो। अन्त यता बाहिरतिर पनि पुरा रोपेको थिएँ मैले, सबै यस्तो बनाइदियो। यिनीहरूलाई गुनकेसरी, यसलाई फिजिया के के भन्छ, हेर्नु नै सबै।